पुरुषते चरणारविन्दम्। भूतैर्महद्वीर्यैमां कुरु विभो निर्मायसेते यदमोऽसु पुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्ट भगवन् वचांसि मे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। श्री परमात्मने नमः। अनंत ब्रह्मांड नायक तड़ित विनंदित पीताम्बरधारी श्याम सुन्दरलालको प्रागमय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराणको जसको पठन पाठन निधिध्यासन गर्दा समस्त पाप समूल विनष्ट हुन्छ। भगवत श्री कृष्णचन्द्रको युगल सरकारको चरणवन्दन गर्दै, श्री शुकदेवजी स्वामीको चरणवन्दन गर्दै, कलकल कल्लोलिनी भक्त हृदय सल्लोलिनी भगवती भागीरथीको धवलधाराको शुभ्र तटमा कुशासनासन आमरण अनशन व्रतपरायण श्री परीक्षितजीको चरणवन्दन गर्दै, मातृपितृ चरण कमल वन्दन गर्दै, राष्ट्रदेव पशुपति नाथको चरण वन्दन गर्दै, परम पूज्य माताश्रीको चरण वन्दन गर्दै, साथमा उपस्थित विद्वज्जन, ज्ञानीजन तथा यस कार्यक्रममा उपवाचक बनेर बस्नुहुने हाम्रा दुवै उपवाचकहरूको चरण वन्दन गर्दै, साथै यस कथाको माध्यममा सङ्गीतलाई आबद्ध गरेर यहाँहरूको मन मस्तिष्कमा आनन्दको लहर प्रदान गर्नुहुने हाम्रा सङ्गीतकारहरूप्रति पनि हार्दिक नमन गर्दै, आवाजलाई टाढा टाढासम्म पुर्याएर सहयोग गर्नुहुने हाम्रा मित्रलाई तथा छायाचित्रको माध्यमबाट यसलाई सदा सर्वदा जीवन पर्यन्त यादगार रूपमा स्थापित गर्नुहुने हाम्रा छायाचित्रकार मित्रहरूलाई, उपस्थित वृद्धजन, भगवत प्रेमी भक्तजन, मातृजन तथा समस्त भगवत प्रेमी भक्तिजनहरू, श्रीमद्भागवत महापुराणको आज पञ्चम दिवसको यस सत्रमा हामी सम्पूर्ण उपस्थित भइसकेका छौँ। हाम्रो मन मस्तिष्कलाई केही क्षण आराम र भक्तिमय बनाउँदै आउँ, भगवानको नाम सङ्कीर्तन गरौँ। टाढा हुँदैन तीर्थ र मन्दिर, जसमा छ मनमा प्रेमको तस्बिर, टाढा हुँदैन तीर्थ र मन्दिर, जसको छ मनमा प्रेमको तस्बिर, प्रभु प्रेमको भोको हुन्छ, प्रभु।
भगवानको, श्रीमद्भागवत महापुराणको न धन त्यागेर त्यागी हुन्छ। यहाँले भजन त सुनिसक्नुभयो। यसले के भन्न खोजेको भने व्यक्तित्वको त्याग भन्ने कुरा चाहिँ न धन त्यागेर त्यागी बन्न सक्छ, न जन त्यागेर त्यागी बन्न सक्छ। सच्चा त्यागी के हो? अहम त्यागेर त्यागी भन्छ। जसले आफ्नो अहंकारलाई त्याग गर्न सक्छ त्यो मात्रै वास्तवमा त्यागी हो। एकपटक एकजना बडा ज्ञानी व्यक्ति आफ्नो गुरु भएका ठाउँमा गएछन्। गुरु के महात्मा भएको ठाउँमा गए। उनले सोधेछन्, गुरुदेव म हजुरसँग दीक्षा लिन चाहन्छु, तर म एउटा मेरो के छ भने म अत्याधिक धेरै पढेको छु, ज्ञानी छु, शिक्षित छु, मैले धेरै वस्तुहरूको ज्ञान ममा छ, त्यसैले विचार गरेर मलाई दीक्षा दिनुहोला। गुरुजीले के भन्नुभएको छ भने, बाबु अहिले म व्यस्त छु, केही वर्ष केही समय मलाई अलिकति चाहिन्छ, तिम्रो ज्ञान कति छ त्यो मलाई त थाहा छैन, त्यसैले तिमी एउटा कपीमा एउटा बुकमा आफ्नो समस्त ज्ञान लेखेर ल्याएर मलाई देऊ, म त्यो हेरेर अनि आफू निर्णय गर्छु कि तिमी कति विद्वान छौ, कति ज्ञानी छौ, त्यही अनुसार तिमीलाई म आफ्नो ज्ञान प्रदान गर्छु। त्यो व्यक्ति गयो, आफ्नो ज्ञानलाई लेख्दै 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 एक वर्षमा आफूले जानेको समस्त ज्ञान एउटा कपीमा उतारेर ल्याएर गुरुदेवलाई दियो। गुरुदेव, यो मैले आजसम्म पढेको समस्त ज्ञान मैले यो पुस्तकमा उतारेको छु, हेर्नुहोस् म कति ज्ञानी छु भन्ने कुरा तपाईँलाई यहाँबाट थाहा हुन्छ। गुरुजीले भन्नुभयो, बाबु बुढो मान्छे छु, धेरै पढ्न पनि आउँदैन, यो तिमीले त्यति लामो ज्ञान यति धेरै बनाएर ल्याएको छौ, यो पढ्न मलाई धेरै समय पनि लाग्छ। म त साधु मान्छे, भजन कीर्तन पनि गर्नु पर्यो, भगवानको ध्यान जप पनि गर्नु पर्यो, प्रभु सेवा पनि गर्नु पर्यो, मसँग यत्रो समय कहाँ छ र? तिमी तिम्रो ज्ञानलाई एकदम संक्षिप्त गरेर ल्याऊ, एकदम यसलाई कम गरेर ल्याऊ, यसलाई कति घटाउन सकिन्छ, तिम्रो ज्ञान नष्ट पनि नहोस्, तिमी अरू कम गरेर लिएर आऊ भनेर पठाउनु भएको छ। त्यसो भनेपछि ऊ गयो, आफ्नो ज्ञानलाई 6 महिना लगाएर अलिकति सानो बनाएर ल्यायो। गुरुजीले भन्नुभयो, बाबु अझै पनि मसँग यत्रो पढ्ने समय कहाँ छ र, तिमी यसलाई अरू संक्षिप्त गरेर लिएर आऊ। फेरि गयो, 2 महिनामा अलिक कम गरेर ल्यायो, गुरुजीले त्यही कुरा दोहोऱ्याउनु भयो। फेरि गयो, 1 महिनामा अझै सानो बनाएर ल्यायो, फेरि गुरुजीले त्यही कुरा गर्नुभयो। त्यस पछाडि 10 दिनपछि एक पानामा आफ्नो ज्ञान भरेर लिएर आएछ। गुरुजीले भन्नुभयो, बाबु अझै पनि अब त झन् आँखा पनि देख्न छोडे, म कमजोर भइसकेको छ, तिमी आफ्नो ज्ञानलाई अझै संक्षिप्त गरेर ल्यायो। तिम्रो प्रमुख ज्ञान के हो, मुख्य ज्ञान के हो, तिमी तिम्रो आफ्नो जीवनमा प्राप्त गरेको सबैभन्दा मुख्य ज्ञान के हो त्यो तिमी लेखेर ल्याऊ। एक पेजमा लेखेर ल्यायो, त्यो पनि त्यसै भन्नुभयो गुरुजीले। फेरि गएर 2 लाइनमा लेखेर ल्यायो, गुरुजीले फेरि त्यही भन्नुभयो। त्यस पछाडि एउटा लाइनमा आफ्नो समस्त ज्ञान लेखेर ल्यायो, गुरुजीले फेरि त्यही दोहोऱ्याउनु भयो। त्यस पछाडि त्यो ज्ञानलाई संक्षिप्त गर्दा गर्दै गर्दा गर्दै उसमा भएको अहंकार समाप्त भयो। उसले खाली पेज ल्याएर दियो र गुरुदेवलाई भन्यो, प्रभु आजबाट मलाई ज्ञान भयो, म भित्र त के रहन्छ, शून्यताको अलावा ममा केही छैन। त्यस्तो प्रमुख ज्ञान आज भएको ज्ञान भोलि त्यो काम लाग्ने नै हुँदैन। कति दुःख गरेर सिकेको आज भोलि त्यो प्रयोग नहुने पनि हुन सक्छ। त्यसैले मैले आजसम्म जीवनमा के अनुभव गरेँ भने जुन वस्तु हामीले प्राप्त गरिसकेका छौँ, प्राप्त भइसकेको वस्तुको अर्थ केही हुँदैन, त्यसको महत्त्व त्यत्तिकै समाप्त हुन्छ। त्यसैले आज मलाई यो खाली पेज दिएर मैले आएको छु, अब यसमा भरिदिनुहोस् भनेपछि गुरुजीले उसलाई बोलाउनु र आफ्नो आलिङ्गनमा भर्नुभयो। भरेर भन्नुभयो, बाबु आज माने मैले तिमी वास्तवमा ज्ञानी रहेछौ। त्यसैले यसबाट के भन्न खोजिएको हो भन्नुहुन्छ भने व्यक्ति यदि काहीँ भगवानको भजन या सत्सङ्ग या प्रवचन या कथा या ज्ञानको कुनै पनि स्थानमा जान्छ भने खाली भएर जानुपर्छ, तब मात्रै त्यो ज्ञान भरिन्छ। आफै पहिला भरिएर गइएको छ भने केही कुराको पनि ज्ञान हुँदैन, त्यो जस्तो गएको थियो त्यस्तै फर्केर आउँछ। आदरणीय भक्तजन, त्यसैले त कथा सुनाउने मान्छे माथि बस्छ, कथा सुन्ने मान्छे तल किन बस्छन्?
जाग त ग्लासबाट पानी खन्याउँदा पनि जो खाली हुन्छ त्यो तल हुन्छ, जो पानी भरिएको हुन्छ त्यो माथि हुन्छ। यदि भरिएको चाहिँ तल र खाली चाहिँ माथि भयो भने के होला? त्यो पानी भरिन्छ त? अवश्य पनि भरिँदैन। त्यसैले नै जीवनमा भगवान र अहंकार एक परस्पर विरोधी, मैले पहिले पनि भनिसकेको थिएँ। मन्दिरमा जानुहोस्, चप्पल खोल्न सक्नुहुन्न भने चप्पल लगाएर जानुहोस्, तर भित्र अहंकार लिएर जानुभयो भने तपाईँका मनोकामनाहरू त पुरा होलान्, तर भगवान प्रसन्न कहिले हुनुहुन्न। बोले भक्तवत्सल भगवानको।